अहिले देशमा प्रधानमन्त्री बालेन्द्र शाहको एक छत्र शासन चलिरहेको छ। ऐतिहासिक जनमतका कारण शक्तिशाली पदमा पुगेका शाह कोर टिममा सीमित हुँदा आफ्नै पार्टीका सांसद र नेताहरूले उनलाई भेट्न पाउनु नै सौभाग्य जस्तो बनेको छ। अहिले उनले आफ्नो कोर टिमबाटै देशको शासन सत्ता सम्हालिरहेका छन्, जहाँ उनले संसद र संसदीय समितिहरूको औपचारिकता पूरा गर्न समेत जरुरत ठानेका छैनन्। शाहले सिङ्गो मन्त्री परिषदलाई आफ्नै कब्जामा लिएका छन्। बाहिर बालेनको शक्तिशाली मन्त्री परिषद भन्दै चर्चा गरिए पनि यथार्थमा मन्त्रीहरूको सम्पूर्ण शक्ति बालेन्द्र शाह र उनको कोर टिममा निहित भएको छ। यसले प्रभावशाली र विज्ञ भनिएका मन्त्रीहरूलाई नै उकुस मुकुसमा पारेको छ। विगतमा ओली शासनको विरोध गरेर मन्त्री बनेकाहरू अहिले बालेन शासनका अगाडि निरीह बनेका छन्। बालेन्द्र शाहकै कारण रासोपाले 2/3 नजिकको बहुमत पाएको दावी गर्दै उनको कोर टिमले मन्त्रीहरूलाई नै इसारामा नचाइरहेका छन्। मन्त्रीले कुनै पनि निर्णय गर्नु अघि प्रधानमन्त्रीको कोर टिमसँग सल्लाह गर्नुपर्ने वा उनीहरूकै योजनामा काम गर्नुपर्ने बाध्यता छ। यसले मन्त्रीहरूका साथै मन्त्रालयका सचिव र कर्मचारीहरूमा समेत ठूलो छटपटी बढाएको छ। जहाँ सबैभन्दा बढी तनावमा कानुन मन्त्री सोभिता गौतम देखिएकी छन्। बाहिर आफ्नै क्षमताका कारण चर्चामा रहेकी गौतमले अहिले बालेन्द्र शाहको ठाडो आदेशमा मन्त्रालयको कार्य सम्पादन गर्नुपर्ने अवस्था छ। विगतको संसदमा अध्यादेश विरुद्ध खरो रूपमा उत्रिएकी उनी प्रधानमन्त्री शाहले एकैचोटि 8वटा अध्यादेश ल्याउँदा केही बोल्न नसक्ने अवस्थामा पुगिन्। उनको भूमिका केवल राष्ट्रपतिले जारी गरेका अध्यादेश प्रधानमन्त्रीका तर्फबाट संसदमा पेश गर्नुमा मात्र सीमित बन्यो।
सम्मत 2082 साल चैत्र 12 गते भन्दा अगाडि सार्वजनिक निकायमा नियुक्ति भई बहाल रहेका सार्वजनिक पदाधिकारीहरूको नियुक्तिमा जुनसुकै शर्त, सुविधा र पदावधि तोकिएको भए तापनि पुराना नियुक्तिहरूलाई पूर्णतया विस्थापित गरी योग्यता प्रणालीका आधारमा शून्यबाट नयाँ नियुक्ति सुरु गर्ने नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी भएकोले सम्माननीय सभामुख महोदयको अनुमतिले सभा समक्ष यो अध्यादेश पेश गर्दछु।
यस्तै यो मन्त्री परिषदमा सबैभन्दा अब्बल र विज्ञ मन्त्रीका रूपमा हेरिएका अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि समेत प्रधानमन्त्री कार्यालय हावी भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट लेख्ने सम्पूर्ण जिम्मेवारी अर्थ मन्त्रालयको हुनुपर्ने र अर्थमन्त्रीकै नेतृत्वमा बजेट बाँडफाँड हुनुपर्नेमा बालेन शासनमा भने अर्थ मन्त्रालयले तयार पारेको बजेट प्रधानमन्त्रीबाट स्वीकृत गराउनुपर्ने बाध्यता छ। यसले अर्थमन्त्री र मन्त्रालयका कर्मचारीहरूको योग्यतामाथि अपमान मात्र गरेको छैन, उनीहरूको मनोबल समेत घटाएको छ। संसदमा प्रधानमन्त्रीको बचाउ गर्दै उनको छाया बनेर सम्बोधन गर्ने वाग्लेमाथि प्रधानमन्त्रीको टिम हाबी हुनुले बालेन शासनको ज्यादतीलाई उदाङ्गो पारिदिएको छ।
सम्माननीय राष्ट्रपतिज्यूबाट सम्वत 2083 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको नेपाल सरकारको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम उप प्रतिनिधि सभाका मान्य सदस्यहरूले उठाउनु भएको चासो, सुझाव र सरोकारका विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट जवाफ दिन म उभिएको छु।
जनमानसको नजरमा परेका मन्त्रीहरूमाथि नै बालेनको कोर टिम हावी हुँदा अन्य मन्त्रीहरू झन ठूलो पेलानमा परेका छन्। न उनीहरूले स्वतन्त्र अभिव्यक्ति दिन पाएका छन्, न त स्वतन्त्र ढङ्गले कुनै निर्णय नै गर्न सकेका छन्। प्रधानमन्त्रीको टिमले रिपोर्ट कार्डको डर देखाएर निलम्बनको धम्की दिँदा मन्त्रीहरू बालेनको आदेश पालना गर्न विवश छन्, जसका कारण मन्त्रालयका कर्मचारीहरू समेत आफ्नै मन्त्रीलाई भन्दा सिधै प्रधानमन्त्री कार्यालयसँग निकटता बढाइरहेका छन्। मन्त्रीहरू अहिले खुलेर सार्वजनिक कार्यक्रममा समेत जान सकेका छैनन्, किनकि कार्यक्रममा जाँदा मन्त्रीका हैसियतले गर्ने सम्बोधन बालेन शाहको आदेश विपरीत हुन सक्दैन। प्रधानमन्त्रीले सिङ्गो मन्त्री परिषदलाई आफ्नै शैलीमा मौन र रहस्यात्मक बनाउन खोजेको भन्दै आलोचना समेत भइरहेको छ। मन्त्री परिषदको बैठकमा समेत मन्त्रीहरूको राय सुन्नुभन्दा बालेनका निर्णयहरू सुनाउने काम बढी हुने गरेको छ, जहाँ मन्त्रीहरूले औपचारिकता पूरा गर्नु बाहेक अरू विकल्प रहँदैन।
क्षमताहरू विभिन्न मान्छेको विभिन्न क्षमता हुन्छ र कलेक्टिभ रिस्पोन्सिबिलिटीको कुरो संविधानले किन गर्छ भने कि प्रधानमन्त्री नै हो लिडर, तर हरेक मन्त्रालयको कामका लागि सम्बन्धित मन्त्रीले जिम्मेवारी लिनुपर्छ संसदतर्फ, हैन, र प्रधानमन्त्रीका तर्फ पनि उसैले जिम्मेवारी लिनुपर्छ। भनेपछि टिमवर्कको तपाईँको विकल्प छैन, त्यो टिमवर्कले नै परिणाम दिने हो।
तर बालेन निकटका मन्त्रीहरू भने तुलनात्मक रूपमा खुल्ला देखिन्छन्, जसमा शिक्षा मन्त्री सस्मित पोखरेल र पूर्वाधार विकास मन्त्री सुनिल लम्साल अन्य मन्त्रीहरूभन्दा सक्रिय छन्। काठमाडौँ महानगरमा सँगै काम गरेको विश्वासका कारण प्रधानमन्त्रीले उनीहरूलाई बढी छुट दिएको देखिन्छ। मन्त्री सुनिल लम्सालले त बालेनकै आडमा निर्माण व्यवसायीहरूलाई प्रहरी लगाएर मन्त्रालयमा झिकाउने र सोधपुछ गर्ने सम्मका कार्य गरिरहेका छन्, जसले बालेन शासनको शक्ति प्रदर्शन गरेको छ। नेपालको संविधानको भाग 7 धारा 75 को उपधारा 1 मा कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुने र त्यसको नेतृत्व प्रधानमन्त्रीले गर्ने उल्लेख गरिएको छ। तर कुनै मन्त्रीको सम्पूर्ण कार्यकारी जिम्मेवारी प्रधानमन्त्रीमा निहित हुने कुरा संविधानमा कतै उल्लेख गरिएको छैन। मन्त्रीको अधिकारमाथि प्रधानमन्त्री र उनका आसेपासे हावी हुनु संसदीय प्रणालीका लागि चिन्ताको विषय हो। यसरी सरकार प्रमुखले मन्त्रालयहरूमाथि पूर्ण कब्जा जमाउन खोज्नुले लोकतन्त्रमा एकतन्त्रीय वा तानाशाही शासनको बीजारोपण गर्ने खतरा बढाएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।